ल यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको चाका निकालेर घर लैजानेछु। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म यहाँ तल बेसीमा आइपुगेको छु। ल यहाँ देख्न सक्नुहुन्छ मकैबारी र मकैहरू यति ठुल्ठुला भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ मकैले धान फालेर पनि अब केही दिनमा खाने बेला पनि हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ यति बेलाको मौसम र यति बेला चाहिँ आकाशमा पानी पर्ला जस्तो मौसम गरिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चारैतिर यो जङ्गलले घेरेको ठाउँ छ। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यता मासतिर हो, यहाँदेखि देखाउन सकिएको छैन। ल यहाँ देखिराख्नु भएको छ यो बेसी भएको कारणले सबैतिर चारैतिर यो डाँडाले घेरेको ठाउँ रहेको छ। ल यहाँ देखिराख्नु भएको छ मुडे धोत्रामा चाहिँ अरिङ्गालले चाहिँ गोलो बनाएको रहेछ। त्यस हुनाले अब त्यहाँ अरिङ्गालको गोला के कत्रो छ त्यो हेरेर चाहिँ म त्यो अरिङ्गालको गोलालाई चाहिँ व्यवस्थापन गर्न गइरहेको छु। त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ म हाम्रो कतेरो अर्थात् यहाँ गाई बाख्रा बाँध्ने गोठतिर म जाँदैछु। र हामी यहाँ प्राय मान्छे त बसिन्न, एक सिजनमा चाहिँ गोरु बाख्रा ल्याएर चाहिँ बस्ने गरिन्छ र अहिले चाहिँ हामी यहाँ बस्ने गरिन्न। ल यहाँ देख्न सक्नुहुन्छ मकैबारी र यति बेला मौसम पानी पर्ला जस्तो पनि गरिरहेको छ। त्यस हुनाले म यो गोठतिर म जाँदैछु। र दर्शकबिन, अरिङ्गाल चाहिँ यो ढोत्रामा रहेको छ। यहाँ मान्छे जान पनि अलिक गाह्रै छ, किनकि यहाँ अरिङ्गालले गर्दाखेरि मान्छेलाई धेरै पटक टोकिसकेको छ। त्यस हुनाले मैले यो अरिङ्गाललाई व्यवस्थापन गर्नेछु। त्यहाँ देखिराख्नु भएको छ यति बेला माउ हल्का मात्रै उडिरहेको छ। त्यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ आकाश गडाङ गुडुङ गरेको कारणले पानी पर्ला जस्तो मौसम गरिरहेको छ भने पानीको छिटा पनि परिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। र आज चाहिँ म त्यहाँ खोलामा माछा मार्न गएको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माछा लगभग लगभग हामी सबैजनालाई नपुगे पनि मलाई चाहिँ छाक पुग्छ। ल यहाँ देखिराख्नु भएको छ माछा चाहिँ यति जम्मा गरेको छु। र आज चाहिँ मैले अरिङ्गाललाई व्यवस्थापन गर्ने भएको कारणले मैले यो टोपी पनि यहाँ ल्याएको छु। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखिराख्नु भएको छ यो प्लास्टिक पनि ल्याएको छु सेफ्टीको लागि। ल यहाँ देखिराख्नु भएको छ। त्यस्तै गरी यो हातमा लगाउनको लागि यहाँ पन्जा पनि लिएर आएको छु र हातहरूमा टोक्न सक्छ, त्यस हुनाले यो सेफ्टीको लागि। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यो धुवाको लागि चाहिँ यो कपडा पनि लिएर आएको छु। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ मैले चाहिँ यसैको सहायताले मैले माछा खोलामा गएर माछा मारेको थिएँ। दर्शक बिन, यति बेला चाहिँ पानी दर्किसकेको छ, त्यस हुनाले यहाँ अरिङ्गाल पोल्ने काम पनि डिस्टर्ब हुने होला जस्तो छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ देखिराख्नु भएको छ अहिले चाहिँ बाहिर पुरै पानी परिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ बाहिर पानी परेको छ अहिले चाहिँ। ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यो अरिङ्गालको व्यवस्थापन गर्नको लागि ल यहाँ देखिराख्नु भएको छ हातमा पन्जा लगाएको छु भने टाउकोमा टोपी र शरीरमा प्लास्टिक। ल यहाँ देखिराख्नु भएको छ। अब चाहिँ म ढिला नगरी यो काम सुरु गर्न लागिरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अब चाहिँ अरिङ्गालको चाका निकाल्नको लागि मैले झुम्रो सल्काउन लागिरहेको छु। सेम माउरी जस्तै तरिकाले मैले अरिङ्गालको चाका निकाल्ने छु। ल यहाँ देखिराख्नु भएको छ यो झुम्रो सल्काउने क्रममा छु यति बेला। ल यहाँ देखिराख्नु भएको छ झुम्रो चाहिँ सल्किने क्रममै छ यति बेला। यहाँ देखिराख्नु भएको छ मैले अरिङ्गालको चाका निकाल्नको लागि चाहिँ झुम्रो पनि सल्काइसकेको छु। ल यहाँ देख्न सक्नुहुन्छ हातमा चाहिँ पुरै सेफ्टी छ भने प्लास्टिक छ। यति बेला चाहिँ पानी परिरहेको छ। यो पानी कहिले बिसाउला र यहाँ काम सुरु गरौँला भन्ने भइरहेको छ। अहिले चाहिँ हल्का कम भएको छ। पनि अहिले चाहिँ मौसम खुलेको छ। ल यहाँ देख्न सक्नुहुन्छ अघि नै बेसरी ठुलो पानी दर्को आयो र अहिले चाहिँ लगभग लगभग पानी पर्न बन्द भइसकेको छ। अब त्यस हुनाले म ढिला नगरी काम सुरु गर्दैछु। ल अब चाहिँ मैले ढिला नगरी यसमा के कस्तो छ चेक गर्न लागिरहेको छु। गोला कत्रो छ त्यो हेर्नको लागि मैले ढक्कन खोल्दैछु। त्यहाँ देखिराख्नु भएको छ मैले ढक्कन खोलिसकेको छु। ल माउ, ल त्यहाँ देख्न सक्नुहुन्छ अरिङ्गालको गोला चाहिँ खासै ठुलो त रहेनछ। ल यहाँ देखिराख्नु भएको छ माउहरू चाहिँ त्यति बाक्लो चाहिँ छैन र गोला पनि त्यति ठुलो होइन। ल त्यहाँ देखिराख्नु भएको छ। र यसलाई चाहिँ उतापट्टिको ढक्कन खोल्नुपर्ने अवस्था रहेछ। उतापट्टिको ढक्कनबाट बनाएको कारणले म यतापट्टिको ढक्कन खोलेर अब चाहिँ चेक गर्न लागिरहेको छु। र यो कालो जस्तो एकदम आक्रामक चाहिँ हुन्न यो अरिङ्गाल। रुखमा सर्ने समय पनि हुन लागेको कारणले अब चाहिँ मैले यसको चाका निकालेर घर लैजाँदैछु। ल त्यहाँ देखिराख्नु भएको छ माउ चाहिँ अलिअलि टोक्ला जस्तो गरिरहेको छ। र माउरी बस्ने ढोद्रामा अरिङ्गालले चाका बनाएपछि त खासै फाइदा होला जस्तो छैन। ल त्यहाँ देखिराख्नु भएको छ माउ चाहिँ एकदमै आक्रामक तरिकाले म भएकोतिर आइरहेको छ। र एकदम खुट्टामा चाहिँ अलि जोखिम छ मेरो, यहाँ खुट्टामा जुत्ता सुट्टा केही पनि छैन। त्यस हुनाले अब चाहिँ मैले यसको चाका निकाल्न लागिरहेको छु। ल दर्शकबिन, अरिङ्गालको चाका चाहिँ यस्तो हुन्छ। ल यहाँ देखिराख्नु भएको छ। ल यति बेला चाहिँ यो मोबाइलमा क्यामेरामा एकदमै आक्रामक गरिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको चाका निकालेर घर लैजानेछु। ल मैले अब चाहिँ यहाँ झुम्रो लगाउँदैछु। ल त्यहाँ देखिराख्नु भएको छ, यो झुम्रो पनि नटेर्ने रहेछ। ल यहाँ देखिराख्नु भएको छ माउहरू चाहिँ उडिरहेको छ र चाका चाहिँ त्यति धेरै रहेनछ। यो अरिङ्गाल चाहिँ यसरी उडिरहेको छ र सबभन्दा बढी चाहिँ यो क्यामेरामा चाहिँ माउ डुलिरहेको छ। ल अब चाहिँ म ढिला नगरी काम सुरु गर्दैछु। ल यसमा चाहिँ झुम्रो लगाउनु पर्ने हुन्छ सबभन्दा पहिला। ल यहाँ देख्न सक्नुहुन्छ। र अब चाहिँ यो रुखमा सार्ने समय भएको कारणले माउ चाहिँ सकेसम्म नष्ट नगरिदिउँ भनेर चाहिँ मैले यसलाई यसरी बच्चा मात्रै निकाल्ने प्रयास गर्दैछु। ल यहाँ देखिराख्नु भएको छ, यहाँ हातमा खिल गडालिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ, पन्जा बाहिरबाट यसरी टोकिरहेको छ। र यो रातो अरिङ्गाल भए पनि एकदमै रिसा रहेछ। र यहाँ चाहिँ काम गर्दाखेरि चाहिँ धेरै पटक आमालाई तोक्यो, बालाई तोक्यो, त्यस हुनाले चाहिँ मैले यसको चाका निकाल्दैछु। र यहाँ मलाई यो पन्जा बाहिरबाट यसरी खिल गाडेर टोकेको छ र यतापट्टिबाट चाहिँ प्लास्टिक लिकेज थियो र त्यस हुनाले मैले यसरी भित्रपट्टि गराएको छु। ल म चाहिँ यहाँ देखिराख्नु भएको छ, यो क्यामेरामा झम्टिरहेको छ। सबभन्दा असुरक्षित भनेको मेरो यहाँ खुट्टा रहेको छ। ल यहाँ देखिराख्नु भएको छ, खुट्टामा टोक्यो भने त बर्बादै पार्छ, त्यस हुनाले म यो घाँसभित्र लुकाइरहेको छु। अब चाहिँ म ढिला नगरी यसको चाका निकाल्दैछु। ल यो झुम्रो पनि राम्रोसँग कुट्टाएको छैन। ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, चाका चाहिँ एकदमै राम्रो भरिलो रहेछ। ल यहाँ देखिराख्नु भएको छ, माउ चाहिँ यसरी उडिरहेको छ। र म चाहिँ अब यता तलतिर जाँदैछु र यो क्यामेरामा एकदमै झम्टिरहेको छ। ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यो अरिङ्गालको चाका निकालिसकेको छु र माउ यहीँ छ। ल यहाँ देखिराख्नु भएको छ, बच्चा चाहिँ एकदमै राम्रो रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ, जम्मा तिनवटा मात्रै चाका। ल यहाँ देखिराख्नु भएको छ र यो माउ चाहिँ एकदमै रिसा। अब चाहिँ रुखमा सार्ने बेला पनि भइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, बच्चा चाहिँ एकदम राम्रो छ है। ल त्यहाँ देखिराख्नु भएको छ, त्यहाँ पछाडि धोद्रामा माउहरू उडिरहेको छ र अब बाँकी रहेका माउले चाहिँ रुखमा लगेर सार्ने गर्छ। र यसको पनि विशेष खालको रानी हुन्छ र यसको चाहिँ एउटा या दुईटा माउले मात्रै अन्डा पार्ने गर्छ र अरू सबै कर्मी माउरी भने जस्तै कर्मी अरिङ्गाल हो। ल यहाँ देखिराख्नु भएको छ, सबभन्दा पहिला यहाँ भएको माउलाई चाहिँ मैले हटाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, बच्चा चाहिँ एकदमै राम्रो छ। यो चाहिँ भर्खर निस्किएको बच्चाहरू रहेछ। ल यसमा चाहिँ खाली छ, यसमा चाहिँ भर्खर साना साना मसिना मसिना बच्चाहरू रहेछ। यो सानो चाहिँ चाकामा। ल यहाँ देख्न सक्नुहुन्छ। मैले निकाल्ने थिएन खास, यो यहाँ चाहिँ काम गर्दाखेरि बालाई आमालाई दुई तिन पटक टोकेको कारणले यहाँ घाँसहरू फाँड्दाखेरि र यहाँ चाहिँ बेला बेलामा हामी चाहिँ अब यो बाँडर रुङ्न आउनुपर्ने भएको कारणले बाँडर रुङ्न आउने क्रममा चाहिँ यहाँ घरमा बस्नु पऱ्यो। घरमा बस्दाखेरि भित्र गइगयो पनि मान्छेलाई टोकेको कारणले चाहिँ मैले आज यो अरिङ्गाल निकालेको छु। ल यहाँ देख्न सक्नुहुन्छ।
माउ चाहिँ एउटा पनि मरेको छैन, सबै सुरक्षित तरिकाले मैले यहीँ राखिदिएको छु। बाँकी रहेको माउहरू चाहिँ अब रुखमा सार्ने समय पनि भइसकेको कारणले अब यसले चाहिँ यतै नजिकै रुखमा सार्छ होला जहाँसम्म। ल यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मौसम एकदम खुलेको छ। अहिले भर्खरै पानीको दर्को आएको थियो, बेसरी ठुलो पानी आयो। अहिले चाहिँ मौसम खुलेको छ। ल त्यहाँ देखिराख्नु भएको छ, त्यो चाहिँ तारैभिर भन्ने गरिन्छ हामीले। र यहाँ बटाउने क्रममा यहाँ औँलामा फेरि एट्याक गरेको छ। आज यो बिरुवा लगाउने काम पनि थियो, आज बिरुवा लगाउनु पनि त्यत्तिकै भयो। आज खोलातिर माछा मार्न गएको कारणले यसमा चाहिँ अलिकति माउरी आएको छ। मैले अघि खोलेर हेरेको थिएँ र चाका बनाइसकेको रहेछ। अहिले पनि माउ एउटा पनि हिँडेको छैन। ल यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि अरिङ्गाले बनाएको थियो गरे यो ढोद्राम पनि, र बाले चाहिँ डढाल दिनुभएछ। ल यहाँ देख्न सक्नुहुन्छ। सकेसम्म माउ चाहिँ नमारौँ, सुरक्षित तरिकाले अरिङ्गालको चाका निकालेर अब चाहिँ म घरतिर जाँदैछु। र यो चाहिँ बेसी हो र हामीले चाहिँ यहाँ मकै छरिन्छ र एक सिजनमा तोरी छरिन्छ र सँगसँगै यहाँ फलफुलहरू पनि छ, कागतीहरू अनि बेलौटीहरू रहेको छ यो ठाउँमा, अनि भुइँकटरहरू रहेको छ। र यहाँदेखि देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा पुरै जङ्गल छ, यो सबै जङ्गल एरिया हो। र यहाँ चाहिँ हरेक वर्ष चाहिँ यो मकै लगाउने सिजनमा चाहिँ बाँडर रुङ्नुपर्छ, बँडेल पनि लाग्ने गर्छ, एकदमै धेरै क्षति गर्ने गर्छ। 45 मिनट जति उकालो हिँड्नुपर्ने हुन्छ र त्यहाँ माथि गाउँदेखि चाहिँ बाइकमा जाँदैछु म। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।